ल लिभरपुलमा हामी अहिले हिँडेका छौँ। त्यो पार्किङ लट यता सानो रहेछ यहाँनिर। यहाँ हिँड्यौँ हामी, मासतिर देखिरहेछ बिल्डिङहरू। यो चाहिँ लिभरपुल वाटर फ्रन्टमा छौँ। यहाँ बच्चाहरू खेल्नको लागि यो रहेछ।
तर सिधा बनाउने अब
अल्बर्ट डक भनेर लेखेर छ त्यहाँ।
उताबाट हो हामी जाने। यता आऊ। आइदियो आन्टी।
ल हिँड।
घोडा खेल्ने छोरी।
The pump house,
कि घोडा खेल्ने छोरी?
museum of लिभरपुलको म्युजियम पर देखियो। आइसक्रिमहरू रहेछ यहाँनिर सबै। यता चाहिँ यो यहाँ मान्छेहरू आउँदै टुरिस्टहरूको लागि खानपिनको लागि सबै व्यापार गर्नेहरू यसरी सानो सानो फुड ट्रकहरू रहेछ। वाफल्स, यो कर्न डग्स, के कर्न डग्स, यहाँ सबै प्राइसहरू लेखेको छ खानु पऱ्यो भनेदेखि। डोनट्स रहेछ यो बेच्ने, यहाँ बसेर खानको लागि यहाँ बेचिरहेछन् यहाँनिर प्राइसहरू। हट डग्सको सबै यहीँ छ। So Greek full menu, loaded fries, snacks, souvlaki खाना, लिभरपुल इस्तानबुल भन्छ यहाँ सबै यो खाने चिजहरू। फुड ट्रक, एक किसिमको फुड ट्रक नै हो यो, सानो सानो खाने चिजहरू।
रहेछ है, अब त के जानु हो?
यहाँ माथि चाहिँ कन्स्ट्रक्सन हुँदैछ, यो मेन्टेनेन्स गर्दैछ।
जानु।
यो चाहिँ डबल डेकर बसलाई अहिले यो उमा डाइनर, डबल डेकर बस हो कि यो, यसलाई चाहिँ चेन्ज गरेछ र खाने पो बनाएछ यहाँभित्र।
खाने बनाएछ।
स्ट्रिट फुड यहाँ मेनु छ त यहाँ।
सबै माथि चढेर खाने
डबल डेकर, औ नामै पनि डबल डेकर भनेर बर्गरलाई बनाएछ।
ए ल यहाँ भरे माथि चढेर खानु पर्ला।
यहाँ भरे फुल फोक, कोल्ड ड्रिङ्क्सहरू बढीमा 10 पाउन्ड। के हो यो चाहिँ?
Trash can.
Trash can, okay.
यो त टेलिफोन बुथ हो नि पुरानो।
पुरानो टेलिफोन बुथलाई अहिले यहाँनिर ट्रास क्यान बनाएछ, यस ऐतिहासिक एक किसिमले।
त्यो पनि त्यो गराएर
यो पल्लो चाहिँ यहाँ पनि बोटहरू छ त है।
यही भित्र टोइलेट छ नि होइन?
ओके, यहाँ चाहिँ यो रिभर फ्रन्ट हो। यो पानी चाहिँ एटलान्टिक ओसनको हो जस्तो लाग्छ मलाई, किनभने जहाँ समुद्र भेट्छ, समुद्र भेट्ने भनेको युकेले यता वेस्टपट्टि हो भने त उनी हो नि,
कि त म बस माथि चढेर खाने त।
बसमा माथि चढेर खानु मन लाग्यो? बसमा माथि बसेर खाने हेरे नानी।
एटलान्टिक ओसन हो। Half hour boat trip, half आवरको बोट ट्रिपको लागि यहाँ देखाइरहेछ कति हो। औ यहाँ चाहिँ सेटी,
Teas, coffees, a licensed bar and toilets on board.
आहा,
30-minute cruise to discover the oldest remaining docks in Liverpool.
okay, adult Concession. Okay, यहाँ चाहिँ next trip explore the historic docks.
यस्तो चिसोमा को जान्छ
Okay, we'll see later. TAT टाटे टिट। यहाँ तलै बोट, यही बोट हो चढ्ने? ए यही बोट रहेछ। अघि 9 पाउन्ड्स रहेछ एडल्टको, बच्चाको 7 पाउन्ड्स भनिरहेछ। अब कतिपय छुट छ भनेर त्यहाँ भनिरहेको थियो, हेरौँला नि।
त्यो खाने पनि छ, ए डाइनिङ पनि छ नि त।
लेफ्ट एन्ड राइट रेस्टुरेन्टहरू रहेछ। यो चाहिँ रोयल अल्बर्ट डक हो। यो चाहिँ हामी त्यो भवनमा छौँ। अब यो डाइन पनि रहेछ, खाँदै जाने ठाउँ पनि रहेछ यहाँनिर,
खाँदै जाने, यहीँ बसेर खाँदै बोट ट्रिप गर्ने पनि भयो।
त्यो पनि हुन्छ है गर्नलाई त। ओके, यो ठाउँलाई चाहिँ अल्बर्ट डक भन्दछ है। अल्बर्ट डक, डक भनेको यसरी राख्ने हो क्या, जहाज, यो बोटहरूलाई बिसाउने, बस पार्क भन्ने जस्तो, गाडीको पार्क भन्ने जस्तो। यहाँ नेपालीहरू पनि भेट्यो है। यहाँ रेस्टुरेन्टहरू, खाने चिजहरू सबै चिज रहेछ यहाँ। यो कोस्टा कफी भनेको चाहिँ यो चाहिँ स्टारबक्स जस्तो छ, धेरै फेमस रहेछ अहिले युकेमा।
सबै खाने ब्रेकफास्टको लागि मान्छेहरू वरिपरि खाँदै बसिरहेछन्। दायाँ बायाँ बस्ने खाने, अब के खानु मन लाग्छ वरिपरि खानेकुरा थुप्रो छ यहाँनिर। सुभेनियर सपहरू पनि रहेछ। Turkish delight and traditional Turkish coffee भनेपछि आफ्नै किसिमको होला सायद सम्भवतः। यहाँ fish Docklands chips world famous. यता चाहिँ सबै यो अब याटहरू जुन रहेछ, वरिपरि माथि चराहरू उडिराखेको छ। Albert Dock bacon sandwich, sausage sandwich plus standard tea and coffee, 6.99 pound. यहाँनिर LFC Liverpool football क्लबको जर्सी लगाएको मान्छे यहाँ चाहिँ। I think you should buy something for your brothers, right?
I come here because it's soccer related.
Especially for Ashik. Yeah, Ashik, yeah, it's a soccer. Ashik is fond of soccer, right?
नानी पहिला पिक गर्नु।
हामी कहाँ जाँदैछौँ? ए बाथरुम गएको पहिले?
अनि आइरहेछ।
ल ल जाउँ न त, मैले नजाउँ भनेको छु त। ल हेर यहाँनिर सुभिनर सबै।
Dad, we should buy Ashik something from here because it's soccer related.
I know.
We should buy him a soccer ball.
Let's see. You can. I don't know. Does it fit in the suitcase or no?
I don't know.
Look at this. Yeah.
Dad!
यहाँ कस्तो मजाले बनाएको छ यो सानो jelly beans.
This is all candy. These are jelly beans.
These are jelly beans.
Yeah.
Look at this. If you go move further, then you have better look, right?
Dad, this is the group, this is the band I sang at chorus.
Oh, that's the Beatles.
Yeah.
Okay. It's Beatles.
Mm-hmm.
You wanna be there? You want me to take a photo?
No, it's okay. I feel like
यहाँ चाहिँ यो जेलीबिनहरू यस्तो रहेछ है। जेलीबिनहरू सबै यहाँ खाल खालको कलरफुल जेलीबिन्सहरू छ। यो जेलीबिन्सहरू चाहिँ मिलाएर चाहिँ यो एउटा आकृति बनाएको छ।
Dad, 15,000 jelly beans.
Okay, यहाँ जम्मा यो आकृति बनाउनुलाई यहाँ 15,000 जेलीबिन्सहरू चाहिँ लाएर बनाएको छ। यो चाहिँ बिटल्सको नक्सा, बिटल्सको पोर्ट्रेट बनाएको रहेछ। सब रेस्टुरेन्टहरू अल्बर्ट डकमा, लिभरपुलको अल्बर्ट डकमा हामी वरिपरि हिँडिरहेका छौँ। विभिन्न किसिमको सुभेनियरहरू, धेरै जसो चाहिँ खाने ठाउँहरू रहेछ। सबै यो चाहिँ सबै रेस्टुरेन्टहरू छ। म यताबाट देखाउँछु। हामी यताबाट आएको है, यसरी यताबाट यसरी घुम्दै घुम्दै यसरी आएको छौँ, घुम्दै गइरहेको छौँ हामी वरिपरि। सबै खाने चिजहरू, सब ब्रेकफास्टको लागि मान्छेहरू चाहिँ आइराखेको वरिपरि हेर्नलाई रेस्टुरेन्टहरू। यो चाहिँ पानाम रेस्टुरेन्ट एन्ड बार रहेछ। बार भनेपछि त अब ड्रिङ्क चल्ने भयो र बेलुका चाहिँ मान्छेहरू आउँछन् होला, खान्छन् होला। यताबाट यस्तो देखिन्छ। Lunch Monday to Friday 8.50 pound. Wow, यो मजाको रहेछ। यो चाहिँ ऐतिहासिक छ। यो चाहिँ हुस्कीको त्यो barrel हो।
Oh, they made chairs.
I know, यो चाहिँ यसलाई काटेर चेयर बनाएको रहेछ यहाँनिर। यस्तो बनाएर मजाले यो हुस्की बनाउने ब्यारललाई चाहिँ काटेर अनि यहाँ टेबल बनाएको रहेछ। यो चाहिँ ऐतिहासिक रहेछ। यो ठाउँको नाम चाहिँ के रहेछ भने the what is that botanist रहेछ। रोसास थाईको रहेछ। यो भनेपछि थाई फुडहरू पाउँछ होला डेफिनेटली मेरो विचारमा। यो मेनु चेक गरौँ न। यहाँ नुडल्स, या यो पाट कि माओ हो, पाट, यहाँ पाट खिङ डेफिनेटली यो चाहिँ Thai food.
Bye.
That's Thai food. That's Thai food. रेस्टुरेन्टहरू, रुबिजहरू सबै। Who are they?
I don't know.
Okay, keep moving and then I will call them.
रेस्टुरेन्टहरू। Oh, this I think it's a Chinese restaurant, right? No.
No.
यो मारे
Mare.
falafel. Takes plant-based, oh, plant-based cooking to a whole new level. यो चाहिँ मलाई खोजे जस्तै रहेछ, प्लान्ट बेस्ड। सबै यो त वरिपरि यो अब यता धेर नजाउँ, यो जुन छ यो वरिपरि यसरी घुमेपछि यसरी जुन यो रातो भनौँ न यो देखेको चाहिँ सबै यसको वरि मुनि चाहिँ सबै उ रहेछ रेस्टुरेन्टहरू। आउँदा आउँदा र यहाँसम्म आएर रेस्टुरेन्ट यहाँ जान्छ यो। This goes all the way down त्यहाँसम्म। स्टेक हाउस पनि रहेछ त्यहाँबाट त। Steak, yeah, Delhi House, modern Indian dining रहेछ। यहाँ के के छ यहाँ इन्डियनहरूको चाहिँ भनेपछि दही पुरी, तन्दुरी चिकन टिक्का भने सबै यो चाहिँ इन्डियन रेस्टुरेन्ट या बिरयानी है सबै चिज छ।
They have naan sites.
Naan, okay.
There's a person walking down the street.
What? Pigeon? That's common. Sorry.
I know.
In Nepal also, if you go to Kathmandu, you see a lot of pigeons.
I did.
You did, right?
They're so cute. I don't know why.
You like them?
Yeah. Hey.
They went for toilet. Miller and Carter Steakhouse. I know, but I'm just filming it.
Is mocktails healthy or the cocktails? Which ones have no alcohol?
Both are alcohol.
No. Let's do mocktails.
I don't have idea, sorry.
Okay.
यहाँ सजिलो चाहिँ सजिलो छ। यहाँनिर बारकोड स्क्यान गरेपछि के अर्डर गर्ने हो, अर्डर गऱ्यो, त्यसपछि आइटम पनि आउँछ, मेनु पनि आइहाल्छ। सजिलो आजकल त सबै कुरो। अनि यो टेबल नम्बर भनिदिनुपर्छ, टेबल 9 भयो यहाँ। टेबल 9 भनेर अर्डर गरेपछि फोनबाटै गर्नु मिल्छ। मैले ट्राई गरेर हेरेको, मिलिहाल्दो रहेछ। अनि यहाँ वाइफाई पनि चिपाहाल्यो। अब वाइफाईको यहाँनिर पासवर्ड र वाइफाईको नेटवर्क नेम पनि छ। सजिलो, मान्छेहरू यहाँनिर वाइफाई चाहियो भने पनि वाइफाईमा यसो फोन हेर्दै खाना खानु सजिलो छ। यहाँ छ मेनु, यहाँ पनि छ मेनु, प्राइस चाहिँ छैन।
You can learn them more. Pizza खाने भने त पिज्जा छैन यहाँ।
बर्गरहरू पियर छैन त्यो त।
Yeah, have you got a sitting area upstairs?
Yeah, you order here and take it up with you.
Okay, यहाँ अर्डर गरेर माथि लानुपर्ने छ। छोरी पिज्जा भरे खाने हो कि ब्रेकफास्टमा होइन?
होइन, ब्रेकफास्ट होइन, अब हामीले एकै लन्च ब्रेकफास्ट एकै तालमा खाने।
र पनि पुग्छ, हुन्छ, उसलाई किन्ने उसलाई केही छैन। यो गजब छ यो चाहिँ। अब मैले मेरो ब्ल्याक कफी भेटेँ। अब यो माथि जाने, अब आउँदैछन् अरू अरू चाहिँ अर्डर लिएर आउँदैछ, मेरो खाना पनि माथि आउँछ सिधै। अब गयो माथि, या माथि जाने हो। वा, खाली रहेछ यहाँ, कोही पनि छैन। ओ यहाँ ठोकिन्छ है, mind your head, but we are not that much tall, right?
Oh, Dada's gonna. No, Dada. How about Dada though?
Dada, oh, which one you like? I wanna be here. I wanna sit here. Look at this. Wow. यहाँ आज चाहिँ अब हामी माथि No, it's up to you.
I want to sit here then.
Wherever you like. What do you got?
I got some.
Summer fruits, right?
I don't Osis.
Open it and taste, and how does it taste? Let me know. Oh yeah, go ahead. Yeah, go. Come on. How does it taste? It's good?
It tastes good. Mm-hmm. You want?
It's sweet?
Yeah, it's juice.
Okay. That's like not like juice, that's juice. यही हो रोयल अल्बर्ट डक चाहिँ। यतापट्टि हामी यहाँ सिगलहरू यहाँ बसिरहेको छ आराम गरेर। यसरी बुढा बुढा पनि आएको छन् घुम्नलाई, हेर्नलाई। अब म माथि बसेर यतिको लागि हामी चाहिँ यो ठाउँमा खान आएको के, यो बसको माथि छतमा हो, यो बसको बसेर।
Dad, can you peel this off?
No, it doesn't come up.
It's like, no, it doesn't close then.
You keep like it goes like this.
Is it supposed to be like that?
Yeah, that's it's supposed to be like that because you know that's why you look at this.
Oh. I thought it was connected.
Yeah, that's connected. That's on purpose.
Oh, I thought it was an accident.
No. La, welcome to my restaurant.
Oh, thank you, thank you, thank you.
Okay, यहाँनिर हेर न, उहाँ लिटर बिन यहाँ राख्नु पऱ्यो भने सक्नु। मेरो कुन हो?
This one is yours.
मेरो ल, मेरो चाहिँ यो
बहिनीको पाक्दैन त छ।
पाक्दैछ।
अगाडि नै जाउँ न।
ल है, अब आऊ यहाँनिर हेर्नु ल।
Mom, I'm sitting here.
ल यहाँनिर अब बस।
Mom, Mom, I'm sitting here.
ल
लु कता कता बस्छ खुसी, कता कता बस्छ खुसी हाम्रै हो, हाम्रो अरू कोही पनि छैन।
ल
दुई भाइ के गर्दैछ?
अनि अर्डर आइसकेको छैन नि त।
छोरीको आएको छैन हो,
अरू आएछ छैन।
यता आउनु न बाबा, अनि यहाँ बस्नु त, यहाँ राख्न
यहाँ यताबाट हेर्नु मजा लाग्यो कि, यता भ्यू हेरेर खानुलाई।
अगाडि सजिलो रहेछ। गुड छ।
छजना अटिँदैन अनि
यहाँ के छजना, यो होल हाम्रै हो। हामी यतिको लागि मात्रै आएको हो क्या वास्तवमा,
हामीले रिजर्भ गरेको हो दाजु यो।
यतिको लागि मात्रै आएको हामी वास्तवमा। खानासानाहरू जस्तो सुकै होस्।
हेऱ्यो माथि चढेर
Mom, it's supposed to be connected like this.
यहाँनिर यो खोल्छ,
This is
खोल्दैन कि होइन?
हल्ला हुन्छ उनीहरू।
ट्राई गरेको मात्रै,
Mom, this is real thing.
फेट्छ यहाँ
ट्राई गर्छु है त। यो खोल्छ खोल्दैन ल। होइन भत्काइसकेछ अहिले यो, अब खोल्दैन, अब खोल्दैन।
के भनेर लेखेको छ त्यहाँ? के के चाहिँ दिनु, के के चाहिँ पाइन्छ
त्यहाँ लिटर बिन भनेको त ऊ पो त ट्रास बिन पो त त्यहाँ। ए त्यो माथि भएको चाहिँ उसो चम्चा, काँटा, सुगर, क्रिमहरू होला।
छैन त उयो चाहिँ। ए
ल ल welcome welcome.
यो चाहिँ बाबुहरूको होला, यो बाबुहरूको।
यहाँ बस न, यहाँ खाऊ। म पनि त्यहाँ आउँछु एकछिनमा।
यस छोरी
आमा छोरीको धेरै काकी
चेलाइस
उसलाई
सेयर गर्नुहोस्।
अब
फिस फिङ्गर र chips.
I got too many.
हाम्रो चाहिँ यो ब्रन्च भयो है आज, ब्रन्च हो, ब्रेकफास्ट एन्ड लन्च।
खाने हो नि आज।
माइन
हजुर, दुइटै पो भन्नै पर्छ।
यता आउनु न अनि मिलेर खानु कि तपाईँको ल्याउनु न खाना यता।
ल ल एकछिन छ। ए what you got छोरी?
तल भाइ नै हुनुहुन्छ।
I got fish fingers.
Wow, it's big, huge.
Yeah, I know.
हातले खाऊ, हातले औँलाले खाऊ।
झन् मेरो बिग वान।
चिप्स यो चाहिँ सेयर गरौँ है।
यो पनि सेयर गर्नु यत्रो।
This one's share too.
ल welcome to my place Bhatis, my dining hall.
Oh, thank you.
Okay ल यहाँ बस्नु, म त्यहाँ आउँछु।
ऊ यहीँ बस्छ, यहाँ
हजुरको चाहिँ कुन हो खै? यो पर छ।
यहाँ चाहिँ मेरो चाहिँ हो
लिएर आउनु न।
खै त चिनी छैन त।
ए ऊ छ ब्राउन सुगर छ।
ऊ पर पर्छ, ऊ पर त्यहाँ छ।
ए समातेर हेरेर पनि छोडेर आएँ।
होइन, त्यो एकछिन फेरि त्यसको अनर यहाँ बोल्नु थाल्यो कि त्यसलाई, अनि फेरि पुरै एभरेस्ट चढ्ने अरे, अनि यसले सानो लेसन नै दिएर आयो नि त्यसलाई।
ए के भन्नु थाल्यो? वाउ, हामी नेपालबाट भनेपछि उसले एभरेस्ट कुरा अरे
तर फेरि मलाई थाहा छ नि त हाई अल्टिट्युड, म त अब कञ्चनजङ्घाहरू चढेको हो नि त, मलाई थाहा छ नि त फेरि।
हो?
अँ
रियली?
बेस क्याम्पसम्म मात्रै
ए ल ल ल ल दिदी
छोरी क्याचअप खान्थ्यो होला हो छोरी।
क्या तपाईँको बेस क्याम्प पुग्नु नै च्यालेन्ज हो नि।
हो नि हो नि हो नि।
कहाँ 5800
मेयोनेज केचप
उयो गर्नु हुँदैन, thank you गर्नुपर्छ।
मिटर्स हो तपाईँको।
ल म चाखौँ है त। ल
उयो गर्नु
गुड।
नि खाऊ यहाँ यत्रो छ यस्तो।
त्यसले चाहिँ खासमा हामीलाई त्यो चाइनिज निहाउ भनेर आएको, अनि मान्छे होइन भनेर।
नियाउ भन्दै थियो,
निहाउ
नियाउ चाइनिजमा न नियाउ नमस्ते भन्नुपर्छ।
के अरे निहाउ
ल फ्राई ल मलाई त्यति
यहाँ छ नि दिदी,
यहाँ छ नि हाम्रो यी।
ल ल
होइन बहिनीको यत्रो छ नि, सबै खाऊ न,
बहिनीको छ नि त्यो
खाउँ है त हामी।
खाइसक्दैन यत्रो।
गाँसलाई।
म चाहिँ खाँदिनँ है,
ऊ भाइ चाहिँ नखाँदो, ए भति चाहिँ नखाँदो रहेछ ऊ फ्राई चाहिँ।
म त फेरि फ्राइज, म त फ्राइज त टु अनहेल्दी भयो।
ल हामी चाहिँ भर्खरै यहाँ हामीले ब्रन्च खायौँ, ब्रेकफास्ट र लन्चको दुवै।
अब हामी चाहिँ यतातिर चाहिँ हेर्न जान्छौँ र लिभरपुल फुटबल क्लबको आफ्नो होम ग्राउन्ड एनफिल्ड चाहिँ यता पर्छ अरे। अब हामी त्यता जाँदैनौँ होला, किनभने अरू ठाउँमा जानु छ। यहाँ तल पानी ठिकै छ, सफा, त्यस्तो कञ्चन त होइन, तर अब यतिको सफाइ भन्नुपर्छ। धमिलो चाहिँ छैन, अलिकति त्यति साह्रो सङ्लो पनि होइन। र एकचोटि म तपाईँहरूलाई यहाँनिर देखाउँछु। यहाँ अगाडिपट्टि यहाँ ढुङ्गाको, यो ढुङ्गा हो कि होइन म हेर्छु एकचोटि। मान्छे फोटो पनि खिचिरहेछन्। मलाई लाग्छ यो ढुङ्गै हो कि बडो राखेको रहेछ, युनिक लाग्यो मलाई पनि। एकचोटि हेरौँ। यो त पुरा एउटा दुई तिन चार पाँचवटा छ। यो ढुङ्गै जस्तो छ हेर्दाखेरि, ढुङ्गै हो यो। यहाँ त यार यो त खस्यो भने त मान्छे त खत्तम गर्छ त हौ। तर यो अब पुरै पनि पुरा ब्यालेन्समा राखेको, पक्कै पनि यो सेफ्टी नभएकोदेखि त यसरी पब्लिकलाई एक्सेस हुन्न थियो। जाऊ त्यहाँ छोरीलाई खिचिदेऊ, यो ढुङ्गा रहेछ। ल ल, मेरो कफी, ल ल त्यहाँ फोटो खिच त्यहाँ ढुङ्गामा। सबैजना बच्चाहरू यहाँ नै हाफ आवर बोट ट्रिप, आधा घन्टाको बोट ट्रिप हुँदैछ। यहाँ International Slavery Museum, Merseyside Maritime Museum, Museum of Liverpool. Liverpool म्युजियममा गयो भने चाहिँ धेरै कुरो लिभरपुलको बारेमा प्लस लिभरपुल फुटबल क्लबको बारेमा धेरै कुरो जानकारी हुन्थ्यो। त्यो जानु अब आज पाइएन। त्यसै गरी अर्को यतापट्टि बिटल्सहरू जो एउटा 1960s 60s 70sमा धेरै फेमस थियो बिटल, उनीहरूको पनि होम टाउन यहाँ रहेछ। त्यसैले उनीहरूको पनि म्युजियम छ अरे त्यहाँनिर, होम टाउन भएको हुनाले उनीहरूको म्युजियम बिटल्स छ अरे, त्यहाँ धेरै जानकारी हुन्थ्यो। अब यो चाहिँ सबै खाने ठाउँहरू, यो गाडीहरूलाई नै यहाँ चाहिँ रेस्टुरेन्ट बनाएको रहेछ, त्यसरी खानु बस्नलाई। यो परेवा यहाँ हिँडिरहेको छ। यहाँ the real dairy आइसक्रिमको ice cream parlour रहेछ। यतापट्टि हेरौँ, अब यो सबै यो पनि लिभरपुल नै हो। यतापट्टिको बिल्डिङ डिजाइन हेऱ्यौँ भने चाहिँ रियल्ली यस्तो फिल हुन्छ म युरोपमा कतै छु, किनकि युरोपको आर्किटेक्चर डिजाइनहरू चाहिँ फरक छ। उता अमेरिकाको फरक हो, यहाँ फरक हो। यहाँ मान्छेहरू यसरी मर्निङ वाक पनि गर्दो रहेछ। यता माथितिर पनि देखिरहेछ घरहरू है। अब यहाँ चाहिँ गजब रहेछ यो तालचा सबैले यहाँ अब यहाँ राखेको छ। सम्भवतः मलाई लाग्छ जसरी नेपालको माथि के अरे बुढासुब्बा धरानमा बुढासुब्बामा मान्छेहरूले नाम लेख्थे, त्यसै गरी मैले जर्मनीमा देखाएको थिएँ। जर्मनीमा चाहिँ राइन रिभरको माथि पुल थियो, पुलमा चाहिँ युगलहरू गएर चाहिँ यसरी साँचो तालचा किनेर लाने अनि तालचालाई चाहिँ लक गर्ने अनि साँचो चाहिँ नदीमा फ्याँकिदिन्थ्यो राइन रिभरमा। जसको अर्थ चाहिँ के अरे भने साँचो हराएपछि कसैले पनि त्यो साँचो खोल्नु सक्दैन। त्यसै गरी हाम्रो दाम्पत्य जीवन, हाम्रो जोडी पनि कहिल्यै पनि नछुटोस् भनेर गरे अरे। अब यहाँनिर यहाँ चेतावनी दिएको छ, fall from height deep water भनेपछि यहाँ चाहिँ अहिले लो टाइड चलेको जस्तो छ, यहाँ आएको छैन पानी। यहाँ माथिसम्म हेर्दाखेरि पानी आउने छ, यहाँ खस्यो भने चाहिँ एकदम गहिरो डुबिन्छ भनेर यहाँ हामी वार्निङ दिएको छ। Do not cross beyond this point, यताभन्दा उता नजानु भनेर भनेको छ। कारण त्यही हो। कति राम्रो छिमेकी देशकोहरू पनि छ। एकचोटि यतापट्टि हेरौँ, यहाँ त पुरै तालचा लगाएको रहेछ। स्ट्रङ करेन्ट्स नो स्विमिङ भनेपछि पानीको बहाव पनि एकदम कडा छ, आउँछ, पौडी नखेल्नु भनेको छ। यहाँनिर इनकेस यहाँनिर यो के को लागि राखेको होइन। मजा चाहिँ के छ भनेदेखि यहाँनिर यसरी हेर्दाखेरि राम्रो भ्यू देखिँदो रहेछ। यहाँ पर एउटा सानो किन अब त्यो ठुलै जहाज, क्रुज जहाज त होइन, सानो जहाज चाहिँ देखियो। अहिले यो पानी धमिलो छ, यो समर टाइममा सम्भवतः होला। ए यो त यो साँचो भएको त पर्खाल के भन्ने, यो पर्खाल बार के भन्ने, यो त पुरै उहाँसम्म गएको रहेछ नि। उतापट्टि इन्ट्री छैन। लोकेसन पोइन्ट 45, यो इमर्जेन्सी पऱ्यो भने 999मा कल गर्नुपर्ने रहेछ। यहाँको युकेको होला इमर्जेन्सी कल, युएसको चाहिँ 911 हो।
ल यस्तै रहेछ यहाँनिर साँचो सबै। इभन यो कतिले त यो बाइसिकलको साँचो पनि लिएर आएको रहेछ। यसको एक्ज्याक्टली चाहिँ म कुनै बेला इन्फर्मेसन पाएँ भने म यसको बारे भन्नेछु। कम्बिनेसन लक पनि लिएर आएको रहेछ। यो नम्बर कति हो अब थाहा छैन, यो जोडीलाई मात्रै थाहा छ। कतिले त यहाँ आफ्नो नाम पनि लेखेको छ, अब नाम लेखेको छ कतिले, सिया परिसकेको छ। अब त यो सम्भवतः यो नै भइसक्यो, स्पेस नै छैन। यो कतिको त कस्तो मजाको यो लभ साइनकै भएको पनि रहेछ। खालखालको साँचो यहाँ कति पाउन्डको हिसाब गऱ्यो भने यो कति पाउन्डको पैसा त यहीँ लगानी भएछ। माथि अगाडि टाढो त्यहाँ हेर्नुभयो भने त्यहाँनिर एउटा इङ्ल्यान्डको झन्डा छ। इङ्ल्यान्डको झन्डा पछाडिको जुन त्यो भवनहरू छ, त्यो भवनहरू चाहिँ पुरै हिस्टोरिक छ, त्यो पहिलेको हो। त्यसपछि पछि बनाएको यो स्ट्रक्चरहरू चाहिँ पछि मोडर्न हो। त्यो माथिको त एकदमै पुरानो ऐतिहासिक हो। हाम्रो टिमहरू त यहाँनिर पुरा डान्स गरेछ। यहाँ के फोटो खिचेको तिमीहरू? यो को रहेछ हौ? एल्भिस प्रेस्ले जस्तो छ त। को रहेछ एकछिन हेर्छु ल म। कसको नाम छ? Billy Ferry.
This looks like Elvis Presley.
I don't know. Yeah, looks like Elvis Presley, right? I don't know who is this guy.
Look at the hair.
Yeah, hairstyle is like Elvis, right? Rock and roll ko star रहेछ यो पनि। Major UK chart artist, outstanding and charismatic live performer, songwriter, animal lover and gentleman. Billy Fury. Billy Fury के फरी उसको पर्छ यो त। के आइकन रहेछ यहाँको, जस लिभरपुलको एउटा आइकन। यतापट्टि पायर हेड के छ हेरौँ।
Now we're entering Alcatraz. The best part.
यहाँ म्युजिक बजाउँछ यसरी मान्छेहरू। यो मागेकै हो तर आफ्नो कला देखाएर। यहाँ चाहिँ अलिकति फोहोर गरेछन्, के के फेर्छन्। जेलीफिस रहेछ, जेलीफिस यहाँ तल चाहिँ। जेलीफिस यहाँ तल। इङ्ल्यान्डमा घोडा पनि एकदमै फेमस हो। यहाँ डर्बी रेस हुन्छ, जस्तै अमेरिकाको केन्टकीमा हुन्छ, त्यस्तै युकेमा पनि घोडा रेस एकदमै नाम छ। यो Liverpool Theatres Working Horse Monument Fund कमिटीले बनाएको रहेछ यो घोडा यहाँनिर। यहाँ भतिज, यहाँ डर्बी चाहिँ कहाँ हुन्छ?
कहाँ चाहिँ?
डर्बी यस्तो रेस, घोडाको रेस इङ्ल्यान्डमा कहाँ हुन्छ?
यहाँ त्यो त उसमा हो, रोयल एस्कट।
रोयल आस्कटमा हो।
त्यहाँ चाहिँ त्यो रोयलहरूको त्यो तपाईँको त्यो चाहिँ विन्डसर क्यासलको एन्डतिर पर्छ है।
ओके, यो म्युजियम रहेछ त।
त्यो म्युजियम हो। यता मैले उहाँ बेला
यहाँ टिकट काटेर जानुपर्छ होइन?
यहाँनिर उता माथि हेर्दा हुन्छ म्युजियम
होइन, हेर्नै पर्छ भने छैन अहिले। यो लुजिटानिया प्रोपेलर, यो त जहाजको उपर छ त पङ्खा, प्रवास फ्रम प्यासेन्जर लाइनरको है, लुसिटाना भन्ने 1970 सबमेरिनको है, सबमेरिन रहेछ।
होइन, माथि कति पढ्दो रहेछ। सबमेरिनको रहेछ। सबमेरिनको त पछाडिको।
सबमेरिनको यो चाहिँ रहेछ है इन्जिन प्रोपेलर भनेपछि अब पङ्खा।
उयो घोडाको चाहिँ खिच्नु के रहेछ, खिच्नु भयो।
त्यो मैले हेरेँ त्यसको त्यो ऊ गरेको छ यहाँनिर। यो चाहिँ म्युजियम अफ लिभरपुल भनेको छ। यो लिभरपुलमा चाहिँ सायद यो म्युजियम भनेपछि पक्कै पनि अब यहाँ लिभरपुलको ऐतिहासिक कुराहरू सबै त्यहाँ राखेको होला, फिचर गरेको होला लाग्छ मलाई। यो चाहिँ कनाल जस्तो छ, कनाल एक किसिमको पुल हो। यहाँ यसरी गएको छ।
यो सबै मानिसहरू आइरहेछन् है यहाँनिर हेर्नलाई। सम्भवतः यहाँनिर ग्रेट वेस्टर्न रेलवे पनि रहेछ त। यहाँबाट यहाँ एउटा जहाज रहेछ। म तपाईँहरूले यो जहाज हेरौँ है त, यो जहाज कस्तो हो, लिभरपुलको के जहाज हो यो, यहाँनिर डक गरेको त यो। अब यो चल्ने होइन, अब यत्तिकै राखेको छ। ठ्याक्कै त्यही हो, हामीले अघि खाएको त्यो डाइनरमा, त्यो डाइनर उपर देखिरहेको छ हामीले अघि ब्रन्च खाएको रेस्टुरेन्ट, अब फुड स्ट्रिट रेस्टुरेन्ट हो त्यो। यहाँनिर हेरौँ लिभरपुल के पाइलट भनेको छ। यो एउटा जहाज हो। यो पहिले कति समय चल्यो, ऊ त्यो देखेको छ, त्यो चाहिँ एङ्कर गर्ने हो। त्यसलाई चाहिँ डक गर्दाखेरि किनारमा राख्दाखेरि त्यहाँ चाहिँ बाँधेर अनि फलामको खिल्ला गाडेको हुन्छ छेउमा, त्यहाँ राखेपछि फ्लोट गर्नुलाई राख्न, डक गर्दा राख्ने हो। ल यही हो जहाज, यो लिभरपुल पाइलट भन्ने रहेछ। कति सालमा यसको हिस्ट्री पनि होला, अब त्यहाँ हेर्नु पाइएन के छ। यहाँबाट हेर्ने अब माथि यो बोटहरू, रेस्क्यु बोटहरू हुन्छ है। कहिलेकाहीँ जहाज डुबिहाल्यो भने, यो ठुलो जहाज होइन, सानै जहाज हो, भए पनि धेरै मान्छे अट्छन्। प्लेनको सिसा ऐना जस्तै त्यहाँ ऐना छ। अब यहाँ इन्ट्री छैन रहेछ। त्यहाँ तल प्रोपेलर छ, त्यहाँ प्रोपेलर त्यहाँ तल यो प्रोपेलर, यही प्रोपेलर चलेर जहाज यसैले अघि बढाउँछ। अब यो कहिलेको के यसको इतिहास के होला, यहाँ कुनै लेखेको भेटिनँ मैले। अब जाउँ पर लिभरपुल म्युजियममा तिर जाउँ। अब यहाँ लेखेको रहेछ त, इन्फर्मेसन त रहेछ। औ यो त फ्रेन्चमा रहेछ लेखेको, यहाँ लेखेको छ उमा पनि। वर्ल्ड वार फर्स्टमा चलाएको रहेछ त, Centenary Art Commissions the partnership with Merseyside Maritime Museum. Okay, अब यहाँ इन्फर्मेसनहरू पनि सबै यो भइसकेछ। ए ग्याजी सिप भनेको छ, धेरै देखिएन हेऱ्यो। हो यही हो, यस्तोमा बाँधेर राख्छ क्या ऊ त्यो लट्ठाले। ओके, अहिले मलाई थाहा भयो, यो भनेको चाहिँ कनाल होइन कि यो हार्बर भन्छ क्या। यसरी जहाजहरूलाई चाहिँ डक गर्नुको लागि समुद्रबाट आएपछि यसो भित्र राखेर डक गर्ने हो। यो चाहिँ यसो राखेको हुनसक्छ। ट्रास बिन, ट्रासो राख्ने होइन नि, हो होइन नि, ट्रास त राखेको त छ, मान्छे राख्छ राखेछ, तर होइन नि, गलत ठाउँमा राखेछ यार। हामी यहाँ त जान्नौँ है, टाइम लाग्छ कि?
होइन, यो त छ छैन, यो तलको होला। अब खै
टाइम लाग्छ त है, नजाऊ।
I don't know, museum. अब
यो पल्लो क्यासल कस्तो राम्रो छ है।
यो चाहिँ तपाईँको लिस्टेड बिल्डिङ ग्रेड 2। यो चाहिँ यो त पहिलाको,
यो त इङ्ल्यान्डको झन्डा छ यहाँ माथि।
अब यिनीहरूको त पहिलाको हो क्या, यता चाहिँ यो मोडर्न डेभलपमेन्ट
यो त यो पछिको, यो बिल्डिङहरू पछिको रहेछ। यो चाहिँ पहिलेको मेन हो है।
म्युजियम, लिभरपुल म्युजियम
कोल्सका यहाँ रिभर म्युजियम। यहाँ तल त क्याफे पो छ त, मुनि त क्याफे रहेछ भित्र है।
भित्र हो।
ओके,
You wanna go in?
ट्याक्क हेरौँ, यो तल चाहिँ क्याफेहरू, सुभिनर सपहरू रहेछ। के छ यहाँनिर हेरौँ है त एकचोटि। Let me see.
Let's see.
Let's see what they have.
I love to window shop in stores. I can't
Okay, you can go, but make sure you don't get lost, okay?
Where are you going? You said you're going.
I will be walking around here.
Oh, never mind.
जतातता बिटल्सको हेर्नु न, यहाँ कपहरू, मगहरू बिटल्सको फोटो राखेर एभ्रिथिङ बिटल्सलाई चाहिँ हाइलाइट गरिरहेको छ। गर्ने नै भयो नि आफ्नो, अब उनीहरूकै होम टाउन हो। You can go with दादा, ओके? अब म चाहिँ यो क्यासल हेर्नु मन लाग्यो बहुत। बाफ्रे, उहिले हाम्रो देशमा पनि राणाले, राणा भन्नाले जङ्गबहादुर राणाले बेलायत भ्रमण 1906 र 7 गरेपछि उसले यो देखेको थियो। सिंहदरबार बनाउँदा अथवा जति पनि राणाकालीन दरबारहरू बने यतैबाट कारिगर लगेको भनिन्छ होला। त्यो हिस्ट्रीमा चेक गर्नुपर्छ, मलाई एक्ज्याक्टली थाहा छैन, तर यसरी नै यसको आकृति हेर्दा चाहिँ एक्ज्याक्टली हो नै, यसरी नै बनाएको छ। सिंहदरबार पनि भव्य हो नि त, सिंहदरबार मात्र होइन, जति पनि राणाकालीन भवनहरू छ यसरी नै बनाएको छ। यतापट्टि त्यो रिभर क्रुजको रहेछ। यता पनि सबै यो मजाको एभिन्यू वाकवे, यतातिर पनि सबै खानेकुराहरू रहेछ। अब मान्छेहरू खाएर हिँड्छन् होइन। यहाँ पर चाहिँ रिभर क्रुज मर्से फेरिज भनेर भनेको छ, त्यहाँ पनि गएर हेरौँ। एकदम हावा चलिरहेको छ है, सायद डिस्टर्ब आइराखेको होला माइकमा। हावा चाहिँ नि के भव्य चलिरहेको छ, विन्ड ब्लोइङ सो हार्ड। मेरो आँखाबाट आँसु पनि आइरहेछ, यस्तो भइरहेछ हेर्नु त, आँखाबाट आँसु आएर। ठिकै छ, के छैन। यहाँ पर म मेरो यो मैले कप बोकेको बोकेको भयो, यहाँनिर कहीँ फ्याँकिदिनु पऱ्यो यो जस्तो लाग्छ मलाई, ट्रास बिनै हो जस्तो लाग्छ मलाई। यस, यो सबै रेस्टुरेन्ट यहाँ यता पनि बसलाई नै यो हन हप, ए यो चाहिँ रहेछ, यो सिटीमा हिँड्नु पऱ्यो भने हप अन हप अफ भनेपछि यो जुन गाडी छ, यो गाडी चाहिँ कस्तो भने दिनभरिको कति 12 घन्टा कतिको भ्यालिड हुन्छ टिकट काट्ने, अनि एउटा सहर घुम्छ, यो सिटीभित्र जान्छ, अनि जहाँ आफूलाई मन लाग्यो ठाउँ ठाउँमा रोक्छ, त्यहाँ ओर्लियो, अनि आफू घुम्यो फेरि, अनि फेरि अरू ठाउँ जानु फेरि चढ्यो, वरिपरि सिटीमा लान्छ। न्युयोर्क सिटीमा पनि त्यस्तै छ। यहाँनिर यो बिटल्सहरू हो कि होइन, को को हेरौँ, यहाँ बिटल्स नै सम्भव त हुन्छ हो नि, बिटल्सकै हो नि यिनीहरू पनि हो, बिटल्स हो, बिटल्सको अर्को यहाँ स्ट्याचु बनाएको छ मजाले यहाँनिर लेदर लागेर। यो चाहिँ मलाई लाग्छ यो फलामको रहेछ। ओके, फ्री बाइबल कोर्स पनि छ है यहाँनिर, मजाको हो त्यो बाइबल कोर्स, परमेश्वरको वचन चाहिँ यसरी प्रचार गर्नमा लागेको रहेछ। रिभर क्रुज भनेको छ यसमा। अब रिभर क्रुज भनेको चाहिँ यो ठुलो क्रुज होइन, त्यो ओसन लाइनर जस्तो होइन। यहाँनिर ल हेर्नुहोस्, यहाँ एभ्रिवेयर बिटल, यहाँ पनि बिटल रहेछ सबैजना। अब फेरि चढ्नलाई ओके यहाँबाट जानु पर्दो रहेछ, जोर्जेस परेड। ओके, ए यहाँबाट चढाउँछन् है उमा चाहिँ, उनीहरू हेर न यहाँ बसिरहेछ। यहाँबाट अब टिकट काटेपछि यहाँ चढ्नलाई फेरि चढ्नलाई यहाँ जानुपर्दछ। यो बाटो पर फेरि जस्तो लाग्छ। यो एउटा यो मर्से फेरिस यो रहेछ। यहाँनिर के भनेको छ भने Mersey Ferries boarding point, please have your QR code or barcode and ready to be scanned. All travel passes and save ways must be shown at ticket counter inside the ferry terminal. Okay, यो चाहिँ मर्से फेरिसको लागि रहेछ। अब अहिले यहाँ बन्द छ, यसमा खुला हुन्छ होला पल्लो, त्यही फेरि त्यही हो कि हेरौँ। कहाँसम्म म नजिक जान सक्छु। पल्लो जहाज सम्भव भएसम्म म नजिकसम्म पुगेर देखाउनेछु। यताबाट म आएँ, कति राम्रो माथि घडी एक्ज्याक्ट टाइम दिइरहेछ, 12:30 भएको छ, मेरो घडीमा पनि 12:30 बजेको छ। एक्ज्याक्ट टाइममै रहेछ यो, हाम्रो काठमाडौँको घन्टाघर जस्तै रहेछ यो, यहाँको टाइममै दिने रहेछ। यो हाम्रो दरबार स्क्वायरमा जस्तो यहाँ पनि यस्तो ओपन ठाउँ, तर भेन्डरहरू चाहिँ देख्दिनँ म। हाम्रोमा त धेरै भेन्डरहरू हुन्छ, टुरिस्टहरूलाई बेच्छन् सामान है, यहाँ चाहिँ त्यस्तो देखिनँ मैले। क्राउन प्लाजा होटेल हो त्यो, सायद माथितिर ठुल्ठुलो बिल्डिङहरू चाहिँ होटेलहरू पनि हुनसक्छ मेरो विचारमा। म जस्तै एकजनाले पनि यहाँ भिडियो लिएर यहाँ क्यामेरा लिएर बसिरहेछ। मर्से फेरिस टिकट्स यतै पाउने रहेछ। ओके, मलाई लाग्यो अब मर्से फेरिस त यो पल्लो त हो जस्तो लागेन मलाई। यो त सिबन के ल्याएको छ हौ, सिबन समथिङ, यहाँ त देख्न सकिनँ, सोजन समथिङ, त्यो अर्कै रहेछ। होइन रहेछ त, मैले सोचेको थिएँ यस्तो फेरि त यो त टाढो जाने फेरि हो, यो फेरि त्यो फेरि होइन, यो त यो त क्रुज नै हो नि जस्तो लाग्छ मलाई। मानिसहरू कुकुर लिएर बच्चा लिएर यस्तो फराकिलो ठाउँ छ, यो त गजब छ नि घुम्नलाई त। घुम्ने भने त अनि यसरी सफा छ यहाँ त लागि हिलो धुलो केही पनि छैन। उताबाट जानुपर्ने रहेछ, हेरौँ जहाँसम्म जान दिन्छ म चाहिँ जान्छु, कति टाढो जान दिन्छ थाहा भएन। बाइसाइक्लिङ पनि गराएछ, मान्छे अलिक सजिलो छ, गाडी नजाओस् भनेर यो राखेको छ यो बार चेक बार चाहिँ। यहाँनिर इन्फर्मेसनहरू सबै दिएको छ के छ। ओके, होइन यो त क्रुज नै हो, किनभनेदेखि लिभरपुल क्रुज चाहिँ यो रहेछ। गुड, अहिले मलाई थाहा भयो यो कहाँसम्म जाने क्रुज हो थाहा भएन। यहाँनिर एउटा के हो यो स्ट्रक्चर छ, कसको हो थाहा भएन। ओके, यहाँनिर Prince Dock cruise liner terminal, city centre, Cavern Quarter, Moorfields station भनेको छ। भनेपछि यो चाहिँ लिभरपुल क्रुज रहेछ नि त, यो त क्रुज नै रहेछ नि। अब यो जानु दिँदैन भित्र, किनभनेदेखि यहाँ टिकट हुनु पर्यो। यो जोस अब यो लिभरपुल क्रुज पोर्ट भनेपछि यहाँबाट चाहिँ जाने हो, कहाँसम्म जान्छ थाहा भएन यार। यहाँ क्रुज भने त हजार जान्छ, ठुल्ठुलो क्रुजमा त 1000 2000 त त्यहाँको स्टाफ मात्रै हुन्छ, प्यासेन्जर त कति हुन्छ कति। ओके, अब यहाँभित्र जानु दिँदैन डेफिनेटली है। मैले नजिक जान सक्ने भनेको मैले यहाँसम्म मात्रै हो। यो गिभ वे भन्छ है, यहाँ चाहिँ गजब छ। युएसमा हामी इल्ट गर्ने भनेको चाहिँ यहाँ चाहिँ गिभ वे भन्दो रहेछ, भनेपछि इल्ट गर्नुपर्ने। अब उताबाट कहाँ जानु मिल्छ हेरौँ। म यो मसित हेर्छु है त। लिभरपुल क्रुज पोर्ट भनेपछि त्यो चढ्ने ठाउँ। अब यस्तो हुन्छ लन्डन युकेको ट्याक्सीहरू चाहिँ यो पहिलेको गजब छ, पहिलेको स्टाइलकै अझ पनि बनावट। भित्र चाहिँ जानु दिँदैन डेफिनेटली, टिकट चाहियो नि त होइन जानलाई त। यो बस स्टप रहेछ, Saint Nicholas Place, Princes Parade bus stop. के माथिको घर पनि गजब छ, मजाको बिल्डिङ, ऐतिहासिक बिल्डिङ रहेछ, बसहरू रहेछ। उताबाट हिँड्नु दिन्छ जस्तो छ, यहाँबाट अलिक नजिक देखिन्छ त हेरौँ। हरियाली रुखहरू छ, हावाले हल्लाइरहेछ, कस्तो राम्रो छ। बिचरा यहाँ दौडिरहेछ, कति गाह्रो भएको छ उसलाई। आज मौसम घाम लागेको छैन, तर के भएको छ भनेदेखि एकदम शीतल छ, हिँड्नलाई चाहिँ एकदम शीतल भएको छ। कस्तो राम्रो रोपेर है, यहाँ माथि रुखहरू छ। अब त्यहीँ हो देखिने भनेको त्यति हो क्रुज। अब त म गइनँ, एकछिन जाउँ त पल्लो छेउसम्म के हुन्छ। यता माथि त होटेलहरू हो, सबै वाटर फ्रन्टहरू। वाटर फ्रन्ट भनेर चाहिँ समुद्रको छेउमा जुन पानीको भाग हुन्छ त्यसलाई नै हो। यो चाहिँ सबै बनाएर ल्याएको हो। यता माथितिर सबै बिल्डिङहरू छ। मलाई कल आयो एकछिन, म कल उठाउँछु। यहाँ फ्री इन्ट्री भनेको रहेछ। यो भित्रको माहौल यस्तो छ। यहाँ पनि बिटल्सकै बारे दिएको छ।
पुरा टप बिच। अब बाटो काट्ने ठाउँ भनेको क्रस वाक अथवा जेब्रा क्रसिङ पनि देखिनँ। अब गाडी आएन, यसरी जाने होला। म गएँ पार्किङको लागि पे गर्ने। यो चाहिँ आजकल त सजिलै छ, पहिले चाहिँ कुनै दिन्थे, टिकटै दिन्थ्यो। ओके, यहाँनिर विभिन्न ठाउँको दिएको रहेछ। म यता माथिबाट एकछिन गइहाल्नु पऱ्यो। यहाँ रोडबाट जाने ठाउँ छ भने म जान्छु, अघि छैन, हेर्नुपर्छ। यताको मानिसहरू पनि बाइक चढ्छ। यताको बाइक चाहिँ यस्तो हुन्छ, यो होन्डा बाइक हो। यो यता माथिबाट म जान्छु। यताबाट एक फन्को लाएर तल लिभरपुल म्युजियममा जाने हो। त्यहाँ फ्री रहेछ इन्ट्री। एकछिन हेर्छु, धेरै टाइम लाग्छ होला त्यहाँ हेऱ्यो भने त। म चाहिँ एकदम छोटो हेर्छु। मेरा ग्रुपका मान्छेहरू कता गए कता थाहै छैन। म चाहिँ अहिले तल्लोपट्टिबाट गएको थिएँ, रिभर वाटर फ्रन्ट तर्फबाट पट्टि गएको थिएँ। अहिले चाहिँ म यता फेरि सिटीपट्टि आएको छु। मानिसहरूलाई बस्नको लागि यहाँ दिएको छ। यो घरहरू चाहिँ यस्तो छ है, विशाल। त्यो सबभन्दा आर्किटेक्चरै गजबको यसको क्या। यो चाहिँ के रहेछ, लिभरपुल ओभरहेड रेलवे। यो त के हो यार, गजबको छ। औ रेलवेको दिएको छ त यो त। ए ओके, होइन मैले थाहा पाएँ। यो त रेलको लिकको बारेमा कहाँ कहाँ छ यो विभिन्न स्टेसनहरू, जस्तो यहाँ टोक्सटेथ, ब्रुन्सविक, वापिङ, कस्टम हाउस, यसरी स्टेसनहरूको यो ट्रेनको पो दिएको छ त हौ। ट्रेनको रुट र नामहरू। ओके, इन्फर्मेसन पो छ त। कसले हालेको भन्दाखेरि the Liverpool overhead railway कम्पनीले। ओके, बस्ने ठाउँ त मजाको छ। म पल्लोपट्टिबाट जान्छु। लिभरपुल मेन टाउन त भित्र होला सायद, मलाई आइडिया छैन, म बाहिर घुमिरहेको छु। अब म त्यहाँ म्युजियममा जाने हो। अब यहाँ मजा भनेको हेर्नुहोस्, पब्लिक प्लेसमा पनि कति राम्ररी रुख रोपेको छ, फुल राखेको छ है। मान्छेहरूलाई यसरी हिँड्दा बाटोमा एक किसिमको आनन्द आउँछ नि होइन। वृक्षारोपण गरौँ भनेर एक त मान्छेको प्राणको लागि पनि आवश्यक, त्यहीमाथि यो मन प्रफुल्ल बनाउने फुलहरू फुलेको। यहाँनिर सायद मलाई लाग्छ यो चाहिँ यो स्कुटर भन्छ यता, यहाँ चाहिँ पैसा पे गर्ने हो, अनि सर्टेन आवरलाई यो हायर गरेर लानु मिल्छ। यहाँ जस्तो यो यहाँनिर ऊ राख्ने राखेको छ, यहाँनिर तपाईँको जिपिएस अथवा रुटको लागि तपाईँ फोन राख्ने ठाउँ। तपाईँले यहाँ पे गर्ने हो। मलाई लाग्छ पे गर्नुलाई यसको एप होला, ए ओपन एप यहाँ सबै आफूसँग पेयर गर्यो अनि कति पैसा तिर्यो हिँड्यो, त्यसपछि अन हुन्छ। अन भएपछि अनि जहाँ पुग्यो त्यहाँ चाहिँ अनि रोकिन्छ, फेरि अनि चाहियो भने फेरि पैसा तिर्यो, अथवा टेलिफोनलाई चाहिँ हामीले टपअप गरे जस्तै, रिचार्ज गरे जस्तै। यो मैले बुझिनँ, ब्रिटानिया, नायगरा, अरबिया, पर्सिया भनेको छ। यसको कुनै ऐतिहासिक चिज त पक्कै होला। हेर्दा त मलाई त सिमेन्टको यो ब्लक मात्रै देखेको छु। के होला, के थियो मलाई थाहा भएन, यसको लागि चाहिँ इन्फर्मेसन मसँग भएन। यो पब्लिक बसहरू, यो घर के अब यो घर जमानामा बनेको इँटा सिमेन्ट जस्तो देखिन्छ, के को के घर यो थाहै छैन, ऐतिहासिक नै हो। यता पनि त्यस्तै छ, थाहा छैन यो के चाहिँ ले बनाएको हो। एक्सप्लोर गर्ने ठाउँहरू भवन माथि माथि सिंहको घर छ। यो क्युनार्ड बिल्डिङ भनेको छ। अब आजकल यो घर पहिले बनाएको, तर अहिले सेक्युरिटी क्यामेरा देखेँ मैले, यहाँ एउटा सिसिटिभी रहेछ, यहाँनिर सिसिटिभी देखेँ मैले। यहाँ के गरेको सबै देखिहाल्छ।
ब्रिटिस म्युजिक एक्सपिरियन्स कहाँपट्टि जाने? ओके, अब यहाँ म केही गाडी देखिनँ, नेपालको स्टाइलले क्रस गरेँ। युएसमा हामी क्रस वाक भन्छौँ, ब्रिटिसले सायद जेब्रा क्रसिङ भन्छ जस्तो लाग्छ, देखिनँ, क्रस गरेँ, सेफै थियो लागेर क्रस गरेँ, क्रस पनि गरिसकेँ। अघि म पारीबाट गएको, अब म अहिले यता यो साइड आएको छु, यतापट्टिबाट। तत्र ततै स्कुटरहरू छ। 7M MK3 भनेको के हो थाहा भएन। यहाँ छ अनलक कि विथ भयो भोइ पास भनेर लियो भने अनलक हुन्छ, के हो थाहा भएन। चढ्ने होइन अहिले, ठिकै छ, छोडिदिउँ त्यो कुरो। यो प्लेस सबै फुड, स्ट्रिट फुड हो। स्ट्रिट फुडमा अब यहाँ उता मलेसिया, थाइल्यान्डतिर चाहिँ, सिङ्गापुरतिर चाहिँ ओपन बेच्छ, यहाँ चाहिँ यो भित्र बस्दछ यस्तै ट्रकहरूलाई, बसहरूलाई, त्यसो बडीलाई चाहिँ किनेर। यो त हप अन हप अफ रहेछ। यहाँ एउटा मैले अमेरिकन गाडी देखेँ मैले, यो जिपको रुबिकोन भन्ने। यो गाडी चाहिँ आउटडोर एक्टिभिटिजको लागि हो। यहाँ एउटा देखेँ। धेरै जस्तो चाहिँ यहाँ जर्मन गाडीहरू देखेँ मैले। जापानिज गाडी कम, धेरै जर्मन। अनि एउटा गाडी चाहिँ अमेरिकामा मैले नदेखेँ, यहाँ स्कोना भन्ने, त्यो चाहिँ चेक रिपब्लिकको गाडी रहेछ। सायद अमेरिकन गभर्मेन्टले त्यो एलाउ गरेको छैन के हो, त्यो गाडी देखिएन। अब यो म्युजियम अफ लिभरपुलमा हामी अघि मेरो साथीहरू पसिसके जस्तो छ। यो चाहिँ टेट भने कि टाटे भन्ने हो थाहा भएन एक्ज्याक्टली, टिएटी टेट लिभरपुल लेखाएको छ। यो म्युजियम अफ लिभरपुल। अब यहाँभित्र पस्ने अनि हेरौँ त्यहाँ के के गर्न सकिन्छ, हेर्न सकिन्छ। भिडियो गर्न दिन्छ दिँदैन, I'm not sure. दियो भने केही कुराहरू देखाउँला ऐतिहासिक, त्यति हामीसँग टाइम छैन, त्यसैले जति टाइम छोटो समयमा जे देखाउन सकिन्छ म कोसिस गर्छु, तर I'm not sure है।